नेपालमा लोडसेडिङ फर्कियो, बिजुली संकट र कुलमानको कथा। नमस्कार, म एलडी शर्मा, स्वागत छ तपाईलाई सिभिक स्पार्क च्यानलमा। के तपाईले सुन्नुभयो? नेपालमा फेरि लोडसेडिङ फर्किन सक्ने चर्चा चलिरहेको छ। एक दशकअघि कुलमान घिसिङको नेतृत्वमा हामीले अँध्यारो युगलाई बिदा दिएका थियौँ, तर आज 2025मा फेरि किन बिजुली संकट? को चुक्यो, अब के गर्ने? आजको भिडियोमा हामी खोज्नेछौँ नेपालको हालको विद्युत अवस्था, कुलमान घिसिङको भूमिका र हटाइने रहस्य, नयाँ नेतृत्वको चुनौतीहरू र यस सङ्कटको दीर्घकालीन समाधान। भिडियो अन्त्यसम्म हेर्नुहोस्, किनकि तपाईले थाहा नपाएका तथ्यहरू आज खुल्दैछन्। नेपालको बिजुली अवस्था एक झलक। नेपालमा हाल करिब 1073 मेगावाट जलविद्युत उत्पादन क्षमता छ, जसमा नेपाल विद्युत प्राधिकरण NEA को 562 मेगावाट र निजी क्षेत्रको 511 मेगावाट छ। यो वर्षको अन्त्यसम्ममा काबेली B1, तल्लो हेवा खोला र तल्लो मोदी जस्ता आयोजनाबाट थप 94.8 मेगावाट थपिने सम्भावना छ। तर समस्या के छ भने हाम्रो माग 2212 मेगावाटसम्म पुग्छ। विशेष गरी सुक्खायाममा नेपालले भारतबाट 300 देखि 450 मेगावाट बिजुली आयात गर्दछ। तर मार्च 2025 देखि भारतले रातको समयमा बिजुली आपूर्ति कटौती गरेको छ। यसले गर्दा औद्योगिक क्षेत्रमा साँझ 6 देखि 10 बजेसम्म 4 घण्टा लोडसेडिङ भइरहेको छ। एनईएले यो प्राविधिक समस्या मात्र भएको र घरायसी क्षेत्रमा लोडसेडिङ नहुने दावी गरेको छ, तर जनताले विश्वास गर्न सकिरहेका छैनन्, किनकि हामीले 2007 देखि 2017 को 18 घण्टा लोडसेडिङको कालो युग देखिसकेका छौँ। कुलमान घिसिङ लोडसेडिङ अन्त्यको नायक। सन् 2016मा कुलमान घिसिङ NEA को प्रबन्ध निर्देशक बनेपछि उनले जादु जस्तै काम गरे। उनले चुहाट नियन्त्रण, राम्रो व्यवस्थापन र जनचेतना मार्फत 2018 सम्ममा लोडसेडिङ अन्त्य गरे। नेपालको 58% घरधुरीमा मात्र बिजुली पुगेको अवस्थाबाट 99% सम्म पुर्याए। मनसुनमा नेपालले 700 मेगावाट बिजुली भारतलाई निर्यात गर्न थाल्यो। कुलमानलाई जनताले बिजुलीको मसिया भन्न थाले, तर 2025 मार्च 24मा केपी शर्मा ओली सरकारले उनलाई हटायो। जब उनी हेटौँडाको चेपाङ गाउँमा बिजुली पुर्याउँदै थिए, यो निर्णयले देशभर विरोध र आक्रोश निम्त्यायो। किन हटाइयो त कुलमानलाई? पहिलो, उनले लोडसेडिङको समयमा उद्योगहरूको तिर्न बाँकी बक्यौता र प्रिमियम शुल्क असुल्न कडाइ गरे। बक्यौता नतिर्ने उद्योगको बिजुली काट्ने उनको निर्णय सरकारको निर्देशन विपरीत थियो, जसले ऊर्जा मन्त्री दीपक खड्कासँग तनाव बढायो। दोस्रो, घिसिङमाथि 2025 फेब्रुअरीमा भारतसँग बिजुली व्यापार सम्झौता मन्त्रालयको अनुमति बिना गरेको आरोप लाग्यो, जसले उपभोक्ताको बिजुली मूल्य बढ्ने जोखिम निम्त्यायो। तेस्रो, घिसिङको स्वतन्त्र कार्यशैली र मन्त्रालयको निर्देशन पालना नगरेको भन्दै सरकारले उनलाई बारम्बार स्पष्टीकरण सोध्यो, तर उनको जवाब सन्तोषजनक नभएको ठहर गरियो। यसबाहेक राजनीतिक कारणले पनि उनको हटाइमा भूमिका खेल्यो। घिसिङको अपार लोकप्रियताले सत्तारूढ गठबन्धनभित्र अस्वस्थ निम्त्यायो र उनलाई हटाएर आफ्नो प्रभाव कायम राख्ने प्रयास भएको आशंका छ। नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूले यो निर्णयको विरोध गरे, तर गठबन्धनको मतभेदले स्थिति बदल्न सकेन। सरकारले उनको प्रदर्शन कमजोर भएको आधार बनाएर हटाएको दावी गरिए पनि घिसिङले अवैध भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। हितेन्द्रदेव शाक्य, नयाँ नेतृत्व, नयाँ चुनौती। कुलमानको ठाउँमा हितेन्द्रदेव शाक्यलाई NEA को प्रबन्ध निर्देशक बनाइयो, तर उनको नेतृत्वमा बिजुली कटौती फेरि सुरु भयो। शाक्यले यो प्राविधिक समस्या मात्र भएको र घरमा लोडसेडिङ नहुने बताएका छन्, तर मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको कुप्रबन्धन जस्ता घटनाले उनको क्षमतामाथि प्रश्न उठेको छ। जनताले उनको आश्वासनमाथि विश्वास गर्न छाडेका छन्। कतिपयले इन्भर्टर माफियासँग मिलेर कटौती गराई फाइदा लिइरहेको आरोप पनि लगाएका छन्। सामाजिक सञ्जालमा धेरैले कुलमानको पुनरागमनको माग गरिरहेका छन्। समस्याको कारण र समाधान। नेपालको बिजुली सङ्कटका मुख्य कारणहरू के हुन्? पहिलो, पुरानो प्रसारण र वितरण प्रणालीले बढ्दो माग धान्न सकिरहेको छैन। दोस्रो, सुक्खा याममा रन अफ रिभर जलविद्युत आयोजनाको उत्पादन एक तिहाईमा झर्छ। तेस्रो, भारतबाट आयातमा प्रतिबन्धले समस्या थपिएको छ। चौथो, नेपाल इलेक्ट्रिक अथोरिटीमा राजनीतिक हस्तक्षेप र व्यवस्थापकीय कमजोरी। समाधानका लागि के गर्न सकिन्छ त? जलाशययुक्त जलविद्युत आयोजनामा लगानी बढाउनुपर्छ।
प्रसारण लाइन र वितरण प्रणाली आधुनिकीकरण गर्नुपर्छ। भारतसँग दीर्घकालीन सम्झौता गर्नुपर्छ। एनइएमा राजनीतिक हस्तक्षेप रोकेर क्षमतावान नेतृत्व ल्याउनुपर्छ।